नेपाली कांग्रेस र नेकपा एमालेबीच संविधान संशोधन र राजनैतिक स्थायित्व कायम गर्ने उद्देश्यसहित नयाँ सरकार बनाउने सहमति भइसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता नछोड्दा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सकस परेको छ। एमाले समर्थन फिर्ता लिएर स्पष्ट रूपमा अल्पमतमा परिसकेका प्रधानमन्त्री दाहालको संसदमा विश्वासको मत लिने हठले नयाँ सरकार गठनको प्रक्रिया लम्बिएको छ। प्रधानमन्त्री दाहाल 28 गते संसदमा नजित्ने विश्वासको मत माग्दैछन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको अहिलेको सरकार ढलेमा संविधानको धारा 76(3) अनुसार संसदको ठूलो दलको नेतृत्वमा सरकार गठन हुनुपर्ने तर्कले प्रधानमन्त्री दाहाल एमालेलाई उल्झनमा पार्न खोज्दैछन्। यही उल्झनका बीच शनिबार कांग्रेस नेता शेखर कोइरालाको प्रधानमन्त्री पुष्पकमल दाहालसँग बालुवाटारमा भएको एक घण्टा लामो भेटवार्ताले ओली सशंकित बनेका छन्। कांग्रेस नेता कोइरालाले अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 3 अनुसारको बन्ने धारणा सार्वजनिक गरेका छन्। उनले यो समीकरणप्रति तत्काल खुसी हुने अवस्था नरहेको तर्क गरेका छन्।
अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। कहीँ 76 को 3मा नजाओस् त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76 को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो।
कांग्रेस नेता कोइरालाले भनेअनुसार अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 3 अनुसार बन्ने हो भने एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नबाट रोकिनेछन् भने संविधान अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको हैसियतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री दाहाल शेखरलाई च्यापेर ओली देउवाको सम्बन्ध बिगार्ने मनस्थितिमा छन्। त्यसो त दुई ठूला दलहरू नै एक अर्काप्रति विश्वस्त नहुँदा र प्रधानमन्त्री दाहाल शेखर अस्त्र प्रयोग गरेर समीकरण भत्काउनतर्फ अग्रसर हुँदा एमाले अध्यक्ष ओली प्रधानमन्त्री नै बन्न नपाउने हो कि भन्ने सम्भावना बढेको छ। एमाले अध्यक्ष ओली बन्दै नबनेको सरकार ढल्नेमा भित्रभित्रै सशंकित छन्। यद्यपि एमाले नेताहरू भने संविधानको धारा 76(2) अनुसार नै एमालेको नेतृत्वमा सरकार गठन हुनेमा विश्वस्त देखिन्छन्।
अब विश्वासको मत लिन जाँदा उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्न, त्यसपछि संवैधानिक हिसाबले उहाँ आउटै हुन्छ र त्यसपछिको हकमा तपाईँहरूलाई फेरि कुन धारा अन्तर्गत सरकार गठन होला भन्ने कुराको होला। त्यसो हुँदा एकचोटि जुनसुकै धाराको सरकार बने पनि एकचोटि सरकार बनेर त्यो 30 दिनभित्र उसले विश्वासको मत लिइसकेपछि त्यो सरकार बन्ने क्रमको चाहिँ त्यो धाराको चाहिँ जुन निरन्तरता त्यो टुट्छ, त्यसले सुरुमै आउँछ फेरि। त्यसैले यसमा चाहिँ अब 36(2) के अरे 76(2) अनुसार गठन हुने कुरामा अब कुनै समस्या हुँदैन, 76(2) अनुसारै सरकार गठन।
प्रधानमन्त्री दाहालले सुरुमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको भए पनि देउवा ओलीसँग सहमत भइसक्दा दाहालले कोइरालासँग छलफल अघि बढाएका हुन्। शेखर कोइरालालाई कांग्रेसभित्र विद्रोह गराएर प्रधानमन्त्रीको प्रस्ताव गरेको चर्चा समेत छ। यद्यपि कांग्रेस र एमाले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर नयाँ सरकार बनाउन सहमत भएसँगै ओलीकै नेतृत्वमा सरकार गठन हुनेमा निश्चित जस्तै भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।